www.aradioaudio.com.
ल ल ल ल ल, अब सबैको ध्यान यता। भुइँचालो कक्षाको समय सुरु भयो।
आज अनि चमेली र ठुलबा एकैचोटि क्लासमा पस्न पाइयो। कस्तो एकैचोटि सल्लै गरेर आज मैले ठुलबा होइन।
कभी कभी होता है नानी, होता है।
अब हुन त ट्यामले हामीलाई सल्लै गरेर चाहिँ बनाइदिन्छ के अरे, अब क्लासमा कतिखेर आउने भनेर घडीले भनेपछि त हाम्रो ट्यामै भयो दुवैजनाको। एकदम ट्यामको पालना गर्ने मान्छे रहेछ भन्नु पर्यो भने ठुलो हामीले हामीलाई
त्यही टाइममा आउने, त्यही टाइममा आउँदाखेरि तिमी पनि त्यही टाइममा, म पनि त्यही टाइममा, त्यही टाइममा आएपछि एउटै टाइम भयो नि त, घर त कुरा गर्छु नि।
ए ट्यामका ट्याम ट्यामका ट्याम भन्नुहुन्छ तपाईँ नि। अनि के सन्चो हुनुहुन्छ?
अब दुई दिनमा के बिराम लाग्ला र नानी? हुन त बिराम भन्ने कुरो लाग्न धेरै बेर लाग्दैन, तैपनि दुई दिनमा चाहिँ खासै कोही कुरो केही खराबी चाहिँ भएको छैन मलाई।
अब दुई दिनपछि भेट्दा नि अब ठुलो एकदम राम्रो सकुशल हुनुहुँदो रहेछ, खुसी लाग्यो। अब मान्छेको ज्यान हेर्नु ठुलबा, कुन बेला के हुन्छ भन्न सकिन्न क्या, त्यही भएर अब धेरै चिन्ता लिनु न।
फेरि मान्छेको ज्यान हो, कुन बेला के हुन्छ भन्न सकिन्न भनेर चाहिँ नि अब यस्तै हो जिन्दगी। आयो यो एक दिन माटोमा मिल्नुपर्ने भनेर चाहिँ नि त्यो के भन्छ निराश भएर बस्ने कुरो भएन नि त नानी,
हेलचेक्राइ गर्ने होइन ठुलबा, होइन त्यसरी त निराश हुन थाल्यो भने त संसार कसरी चल्छ भन्नु त ल।
हो त।
ए त्यसरी निराश हताश भएर चाहिँ एकदम यो टाउका हात लाएर बस्ने बेला त होइन नि ठुलबा। अब गर्न सक्ने काम त गर्न पर्यो नि आउले होइन।
त्यही त घट्ट
पाखुरीमा बल उन्जेल, अब मना सोच उन्जेल, दिमागमा आँट उन्जेल, दिमागमा त आँट हुन्न के अरे, दिमागले त गर्ने आँट भन्ने कुरो हो।
दिमागले आँट्ने हो, मनले दिमागलाई भन्ने, दिमागले मनलाई भन्ने, यी एक आपसमा सम्बन्धित छन् नानी।
सकुन्जेल त गर्नुपर्छ ठुलबा, गर्नुपर्छ। म नि हातमा हात राखेर बाँधेर बस्ने मान्छे त कहाँ हो र? हाम्रा बुढेसकाल बाबामा त उहाँ कत्रो कटेर बनाउन लाग्नुभयो गाममा, अब मेरो त झन् के कुरो गर्नु र।
अब यस्तो नानी, घटनाक्रम विकसित हुँदै जाँदा, घटनाक्रम घट्दै जाँदा नै हामीले सिक्दै जाने हो। ती घटना घटेपछि नै हामीले नयाँ पाठ सिकेर चाहिँ अगाडि बढ्ने हो, होइन?
हो ठुलबा, यो चाहिँ सही भन्नुभयो तपाईँले।
अब नयाँ निर्माणको लागि पनि भत्काउनै पर्थ्यो, अहिले भत्किया छ भनेको मतलब भत्काएर राम्रो गर भन्नु खोजा होइन, तर भत्किएको बेला अब नयाँ निर्माणमा जुटौँ।
हो ठुलबा, हो। भत्केपछि नयाँ बनाउन पर्यो होइन ठुलबा?
के थाहा अहिले आएर चाहिँ हामीले यो हाम्रो पुरानो संस्कृति, हाम्रो पुरानो सम्पदा, हाम्रा ती धरोहरहरू इतिहास ढले भनेर दुःख बिर्साइरहँदाखेरि अब अहिले न अब फेरि बनाउने भने त्योभन्दा झन् राम्रो चिटिक्क परेको विश्वको ध्यान तान्ने हुन्छ कि के थाहा
बलियो बनाउनु पर्छ। अब जे पनि बनाइन्छ त्यो सबै बलियो बनाउनु पर्छ, सुरक्षित बनाउनु पर्छ, राम्रो बनाउनु पर्छ। अब कहाँ कहाँ खबर नि पढेको थिएँ क्या, कुन कुन ठाउँमा हो नि अब पर्यटकीय नमुना गाउँ बनाउने भन्ने छन्। अब भने चाहिँ गऱ्यो भने त कति राम्रो हुन्थ्यो। अहिले त अब सरकारले गरेन सरकारले गरेन भनेर धेरै मान्छेले बनाएको सुनिन्छौँ कि। अब यसरी धेरै अर्कालाई दोष मात्र थुपारेर नि हुन्न नि ठुलो होइन, गर्न त गरेकै छ नि। अब सेना खटाएको, पुलिस खटाएको, उद्धारकर्ता खटाएको, उद्धारकर्मी खटाएको पनि अब सरकारले त हो होइन, खालि गरेन गरेन भन्नु भएन नि, गरेको कुरो त देख्न नि पर्यो।
हो त,
अनि त्यसपछि अर्को कुरा, अब यो बेला सबै लागेका छन् क्या, अब राजनीतिक दलका नि मान्छे लागेका छन् यो बेला। अब कहाँ कस्तो गर्ने, कहाँ त्यो कस्तो गर्ने, हाम्रो मान्छे खटाउने यसरी अब फेरि पुनर्निर्माणमा लगाउने भनेर कुरो सुन्दाखेरि चाहिँ चमेलीलाई एकदम आनन्द लाग्छ ठुलो भए।
परेको नि, लाग्नु परेको नि।
अब सबैजना अहिलेको बेला चाहिँ तातिएर जुट्ने हो नि, हेर्नु नयाँ नेपाल त पक्का हुन्छ
त्यो त हो हो हो,
हो। अब यही बेला हो कि नयाँ नेपाल बनाउने भने। अब अरू बेला झगडा गरिरहने दलका नेताहरू पनि यो विपत्तिको बेला मिल्न पर्छ भनेर मिलाछन् के।
मिलेछन्। अब निराश हुने समय छैन। अब एकछिन निराश भइयो, निराश हुने कारण छ, तर यो निराशलाई शक्तिमा बदल्नु पर्यो, होइन?
हामी नेपाली चाहिँ साह्रै राउरा मान्छे लाग्यो क्या ठुलबा।
यही त।
अब आफै देखेर आफैलाई गर्व लाउँछ कि होइन। अब जस्तो परिस्थिति नि हामी सामना गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ भन्ने अहिलेको यो घटनाले देखा। अब हामी एकअर्कामा कति सहयोगी छौँ, कति मिलनसार छौँ होइन, अर्काको दुःखमा कति साथ दिन्छौँ भन्ने कुरो चाहिँ अहिले घटनाले छर्लङ्गै पारो ठुलबा। मलाई त एकदम खुसी लाग्छ, नेपाली हुन एकदम गर्व भयो।
हो नानी, अब यही सबैजनाले आफ्नो ठाउँबाट आफूले आफूलाई चाहिँ नि गौरवान्वित महसुस गरेर आफ्नो आफ्नो मन दह्रो पारेर, मुटु दह्रो पारेर अगाडि बढेर हाम्रो देशको संरचनालाई चाहिँ अब कसरी पुनर्निर्माण गर्ने, राजनीतिक, सामाजिक, त्यो ग्रामीण तहका मान्छेहरूसँग यसरी लाएर अगाडि बढेपछि के थाहा अब भोलि चाहिँ पेरिसको आइफिल टावर भन्दा हाम्रो धरहरा राम्रो हुन्छ कि होइन?
हो हो ठुल्बा, हो सही कुरा
ताजमहल भन्दा काठमाडौँ धेरै राम्रो हुन्छ कि?
हो भने
खै यतातिर सोच्या है,
सोध्न पर्यो ठुल्बा, अब हामीले त हो सोच्ने।
तन मन सबै लगाउन होइन।
हो ठुल्बा हो, अब हामीले त हो सोच्ने, अब अरूलाई मात्र दोष दिनु भएन, आफूले जे सकिन्छ गर्न पर्यो हो नि ठुल्बा।
अब आयो भुइँचालो आउँछ होइन, आउँछ, अब भनेर आउँदैन, सोधेर आउँदैन, कुन बेला आउँछ थाहा हुँदैन। अब सबै पुरातात्विक तत्त्व, घर मन्दिर, मठ मन्दिर, ऐतिहासिक कुराहरू सबै भूकम्प प्रतिरोधी बनाउन, त्यसपछि भुइँचालो आउँछ, केही पनि गर्न सक्दैन।
हो भुइँचालोले आफै मार्ने होइन, हामीले बनाएको भौतिक संरचनाले मार्ने हो भनेर त हामीले पहिलादेखि भन्ने हो के अरे। अब आफ्नै घर आफैले एम्बुस थापे चाहिँ भयो यो बेला त, तर अब चाहिँ एकदम सुरक्षित ढङ्गबाट बनाउनु पर्छ भन्ने ठुलो लाह त्यही हो
अब त्यही हो, बी पोजिटिभ, थिङ्क पोजिटिभ, सकारात्मक सोचको निर्माण गरेर हामी सबै एकजुट भएर अगाडि बढ्नु पर्छ कि कसो?
पर्छ, एकदम सही कुरो।
www.aradioaudio.com.